नुन कडा भयो भने चाहिँ साइडमा निकालेर राख्नु ल, लागेन भने चाहिँ माग्नु है।
यत्रो चाहिँ कसरी।
यो यत्रो ठुलो डब्बीमा चाहिँ खार्दैछु साथीहरू म चाहिँ घिउ चाहिँ ठुलो डब्बी चाहिन्छ न। साथीहरू आजको सुटिङ चाहिँ समाप्त भयो, पानी पनि पर्न आँट्यो, सुटिङ सिद्धि। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, गुड मर्निङ, शुभ बिहानी साथीहरू। सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरकी आफ्नी प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै, स्वागत छ है साथीहरू, स्वागत छ। अनि म चाहिँ यहाँ बारीमा मटर टिप्नको लागि आएको साथीहरू। अनि भ्लग पनि यहीँबाट स्टार्ट गर्दैछु मेरो आजको। अनि आजको मेरो अब दैनिकी कामकाज यता त्यता के के हुन्छ भ्लगमा त्यही समेटिने छ साथीहरू। अनि छोरी र भान्जी पनि आएको छ। अनि ऊ छोरी चाहिँ देवरको छोरी हो, अब मेरो आफ्नै घरको। अनि ऊ चाहिँ इन्डियामै पढ्ने सिलसिलामा उतै गएको, 10 दिन कि कतिको छुट्टी रहेछ। अनि ऊ चाहिँ मावली जाने अरे, भान्जी र छोरी चाहिँ मावली जाने अरे। अनि बिहानीको खाना उनीहरूलाई यहीँ बनाइदिनु पर्यो भनेर साथीहरू। मेरो मकैहरू पनि हेर्दा हेर्दै कस्तो बढिसक्यो हौ। वाउ, कस्तो राम्रो बारी देख्दैछ, आफै सर्किनु अरे नि त साथीहरू। रमाइलो देख्दैछ नि बारी साथीहरू। पारिपारिको नजरा अलिक हुस्सु लागेको छ, तुवालो भनौँ न। त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजको दिन हजुरहरूको शुभ शुभ बितोस् भन्दै केही छिनमा भेटौँ। साथीहरू मेरोमा चाहिँ अन्डा करीको सब्जी आज पाक्दैछ। भान्जी छोरीहरूलाई अन्डा करी आज बनाइदिनु आँटेको। यसमा मटर पनि लाउँछु, बन्दैछ है साथीहरू। आज मेरो घरमा चाहिँ यस्तो सब्जी, सिकुटी पनि भिजाइराखेको छु, अब यो पनि फ्राई गर्नुपर्ने हुन्छ। लु अन्डा करी पनि रेडी भयो साथीहरू, एकदमसँगले यमी बनिएको छ। यहाँ चाहिँ सिकुटी अलिकति थियो, चिठी नै लगाइदिएको साथीहरू, यहाँ दाँतले पनि खासै हुँदैन। अनि लु साथीहरू, घिउ खार्ने कार्यक्रममा लाग्नु आँटेको म चाहिँ। यो अब भोलि छोरो लाग्दैछ झापातिर, पढाइ सुरु भयो, अनि कोसेली यसो हाली पठाउनु पर्यो भनेर ल्याएको साथीहरू। छुर्पी पनि काट्नुपर्ने, उम्लेर सबै बाहिरै जान्छ साथीहरू। घिउ खार्दाखेरि चाहिँ जहिले पनि पानी लाउनुपर्छ, पहिला सुरुमा चाहिँ पानी लाएर खार्छु है म चाहिँ पहिला। अचम्म लाग्यो होला सुन्दा। मेरो पाहुनाहरू खाना खाँदै हुनुहुन्छ, कस्तो लाग्यो लु भान्जी छोरी? नुन कडा भयो भने चाहिँ साइडमा निकालेर राख्नु ल, लागेन भने चाहिँ माग्नु है,
यत्रो चाहिँ कसरी खाइसक्नु, म त खान्छु।
बिस्तारै खानु न। ल कस्तो भएको नि? यमी ओके छ त।
यम्मी। नुनी।
जोस जाँगर कहाँदेखि आउँछ नि साथीहरू, हेर्नु न यहाँ माम खाएर उल्यासै भइरहेको छु साडी लाएर।
भात खाएर केटीहरूलाई चाहिँ अल्छी लाग्यो अरे साथीहरू। म चाहिँ अब रेडी भएको। वा कस्तो देख्ने, सुरुवालमाथि साडी लगाएर त अप्ठ्यारो भयो।
सुरुवाल मात्रै लगाइदिनु भएको? यहाँदेखि त कस्तो साडीको कलर अर्कै देखिरहेको छ, बाहिर चाहिँ कस्तो मिठो कलर हो साडीको।
के को प्लेन साडी, एकछिन है, लिपस्टिक त भस्न भयो।
यता फेरि छुट्टै ल्यान्डिङ छ। यस्तै हालिदिनु है त, यस्तै हालिदिनु, नो कट। ए भैया उठो र भैया,
नो नो।
उठो र भैया। कोही फोनमा यहाँ मस्त यसरी यी।
एन्जला निकाल न यहाँ मलाई, एन्जलाको बाट।
एन्जला उठ।
साथीहरू आजको सुटिङ चाहिँ समाप्त भयो, पानी पनि पर्न आँट्यो सुटिङ सिद्धिनु बित्तिकै। अनि आज छोरीहरूसँग यसो मौका मिलेर यसो क्यामेरा समातिदिने साथी पाउँदाखेरि हल्का टिकटकहरू बनाइएको छ। आउँछ है युट्युब सर्ट भिडियोमा पनि हेरेर साथ दिनु होला साथीहरू, माया गरिदिनु होला। ए म्युजिक लाग्यो, म्युजिक खतम। लु साथीहरू, मैले चाहिँ झापा पठाउनुको लागि छुर्पी पनि काटेर रेडी गरिसकेँ। यसलाई सुकाउनु पर्ने हुन्छ, बिहान मात्रै प्याक गर्छु। अनि यहाँ घिउ स्पेसल खारियो साथीहरू। यो चाहिँ मेरो आमालाई काठमाडौँ लाने, आमा अब बहिनीकोमा जानुहुन्छ नि त। अनि यो चाहिँ बहिनीको छोरोलाई मासु मांस खाँदैन पुन्टेले साथीहरू। मेरो पाहुनाहरू जाँदैछन्। ल भाइ, अब कहिले भेट हुन्छ? भान्जी चाहिँ सुमिना नहुँदा पनि आउँदै गर्नु है। ए के साह्रो नि। अनि सुमिना, अघि मैले देखाएको बाटो जानु है, साह्रै चिप्लो छ है। ल ल खाराची।
ल ओ तल चाहिँ एउटा सब्सक्राइबर बढेको छ है।
अँ अँ रिता देमाले भन। लु साथीहरू, मेरो पाहुना भान्जी छोरीहरूलाई बिदा गरेर त त्यत्तिकै भ्लग बनाउने बिर्सिएको भन्दा पनि अब टिकटकहरू बनाउँदा एकछिन नक्कल पार्दाखेरि अलिक टाइमहरू लाग्यो नि त साथीहरू। अनि काम पनि गर्नुपर्ने हुन्छ, काम नगरी त माम मिल्दैन, अब नाचेर मात्रै भएन। को बोलाउँदैछ अनि जिस्काउँदैछ। यहाँ गाउँमा त साथीहरू यसरी मोबाइल तेर्साउँदै हिँड्दा पनि अघि पछाडिबाट जिस्काउनु थाली पो हाल्छ त। यो खासै अलिक अब यतातिर बुहारीहरूमध्येमा अलिक मै नै चञ्चली स्वभावको पनि छु। अब यता त्यता यसो अलिक अब आफूलाई रुचि लागेको कामहरू गर्छु नि त। अनि त्यसले गर्दाखेरि सबजना जिस्काउने, अनि जो जो जिस्काउँछ नि साथीहरू उनीहरूलाई चाहिँ ट्याक्कै क्यामेरामा निकालिदिइहाल्छु। यस्तो भाग्छ कि देवर पर्नेहरू भागेर कुन डाँडा पुग्छ। अनि कोही कोहीहरूले चाहिँ बुझ्नुहुन्छ यसो अब युट्युबमा निस्किन्छौँ नि हौ, किन लजाएको हौ भन्छन् कोही कोही चाहिँ होइन। अनि म चाहिँ विशेष चाहिँ यहाँनिर कोपीबारीमा आएको साथीहरू, झापा एक डल्ला भए पनि कोपी पठाइदिनु पऱ्यो भनेर पोहोर पनि पठाइदिएको थिएँ। अब यतातिरको अर्ग्यानिक कोपीहरू सागसब्जीहरू रुचाउँछ नि त, राम्रो हुन्छ नि त। अनि त्यसले गर्दा लिनु आएको। सिस्नु चाहिँ अघि नै टिपेँ। अनि यही त हो, अब के गर्नु, त्यो पनि कञ्चन छ कि छैन यहाँ हेर्नु आएको। कोपीहरू पनि सबै रातो कमिला लागेर लड्यो साथीहरू, हेर्नुहोस् न, यो सबै लडिगयो रातो कमिला सबै फेदमा क्या। त्यही हो साथीहरू। अनि अब भोलि छोरो जान्छ, सामानहरू प्याकहरू गर्नुपर्ने हुन्छ। अनि अलिअलि खासै धेर त छैन, अब लेखमा के हुन्छ र पठाइदिनु होइन बहिनीलाई। अनि आलु पनि अब धेर नपठाए, यहीँनिर छ आलु, माथिबाट अब तिमीले पठाइदिएपछि यताको आलुहरू अब बिस्यारो हुन्छ, खानु छोडिन्छ भन्छ, त्यो पनि ठिकै हो। अब अहिले किन तत्काल पठाउनु र, पछि पठाउँदा भइहाल्छ होइन साथीहरू। अनि त्यसले गर्दाखेरि चाहिँ म यहाँ कोपी लिन आएको, के कस्तो छ भनेर। अनि अब आजको भ्लगहरू लगभग यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, के कस्तो भयो कमेन्ट गर्नु होला मेरो भिडियो होइन। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much साथीहरू भन्दै अहिले चाहिँ छुटौँ है त, बाई साथीहरू।